Channel.com.
आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै आजको यो कार्यक्रमलाई विधिवत रूपमा यस कार्यक्रमका सभापति श्री सीता भट्टराईज्यू र प्रमुख अतिथिज्यूबाट र अन्य अतिथिज्यूहरूबाट जमरामा पानी लगाई उद्घाटन गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू तथा सभापतिज्यू।
सम्पूर्ण यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू र उपस्थित महानुभावहरू, आज हामीले डेंगु सम्बन्धी, विशेष गरी डेंगु सम्बन्धी हामी कसरी सचेत गर्न सक्छौँ या डेंगुबाट हामी कसरी बच्न सक्छौँ, यसको समाधान हामीले कसरी गर्न सक्छौँ, यदि लागिहाल्यो भने यसको समस्याको समाधान के हो भनेर आज डाक्टर साहबले हामीलाई 25 मिनट तपाईहरूलाई यो डेंगु सम्बन्धी जानकारी दिनुहुन्छ। यहाँहरूले सबैजनाले यो डेंगु सम्बन्धी जानकारी सहित यहाँबाट फेरि हाम्रो अर्को पनि कार्यक्रम छ जो चाहिँ हामीले डेंगु घरेलु माध्यमबाट यो रोगहरूबाट, डेंगुबाट कसरी बच्न सकिन्छ भनेर फेरि अर्को प्रेजेन्टेसन, आधी घन्टाको प्रेजेन्टेसन पनि हामीसँग छ। र हामी अब धेरै व्यक्तिहरू यहाँ नभए तापनि जति हामी छौँ उहाँहरूले चाहिँ यो अवेरनेस सुनेर मात्र गइदिनु होला भन्न चाहन्छु।
इम्पोर्टेन्ट देखिन्छ। भने यसको वासस्थल कहाँ छ त्यसलाई मस्किटो मार्नु मात्र ठुलो कुरा भएन, यसको वासस्थल जहाँ यो पानी जम्छ, जहाँ लार्भा देखिन्छ, जहाँ यो एडिस मस्किटो लामखुट्टेले चाहिँ आफ्नो लाइफ साइकल मेन्टेन गर्छ, त्यसलाई डिस्ट्रोय गर्नुपर्ने हुन्छ। अब यो डेंगु रोग कसलाई लाग्न सक्छ? बुढासलाई लाग्ने कि बच्चालाई लाग्ने हो कि भने यो विश्व सबैमा तोकिएको जुनसुकै उमेरको मान्छे, चाहे बच्चा होस्, बुढा होस् या जवान मान्छे होस्, सबैलाई लाग्न सक्ने देखिन्छ।
त्यो सबै निको हुन्छ त, सबै निको पार्छौँ हामीले। त्यो सबै निको पार्ने चिज हामीले लेखिदिएको छु, तर यो लिन चाहिँ हाम्रो अस्पताल आउनु पऱ्यो, नगरपालिका छेउतिरै हो, त्यही हो।
र मेन इम्पोर्टेन्ट कुरा डेंगु रोग लाग्न, पहिलोपल्ट डेंगु रोग लाग्यो कसैलाई र फेरि दोहोऱ्याएर डेंगु रोग दोस्रो पटक लागेपछि त्यो मोर डेन्जर हुन्छ।
त्यो लिन आउनु पऱ्यो, भेट्नु पऱ्यो हामीलाई। दिनु 11 बजेपछि आउनु, मैले त्यहाँ राम्रोसँग हेर्नुपर्छ फेरि तपाईँलाई है।
मानौँ अहिले काठमाडौँमा डेंगुको इपिडेमिक भयो, सबैको डेंगु देखिरहेको छौँ, तर त्यस्तो मोर्टालिटी रेट या मृत्युदर त्यति धेरै छैन। यही पछि गएर फेरि डेंगु दोहोरियो, 4 वर्ष 5 वर्ष फेरि डेंगु दोहोरिएपछि फेरि डेंगुको इपिडेमिक आयो भने चाहिँ दोहोरोपल्ट डेंगु हुँदा चाहिँ यसको इपिडेमिक चाहिँ र मोर्टालिटी या मृत्युदर हुने मोर सिरियस डेंगु हुन्छ। अहिलेको डेंगुहरू प्रायः त्यति सिरियस छैन, त्यति वार्निङ टाइपको छैन, त्यति सिभियर डेंगु छ।
नाम के? कर्म छिरिङ। कर्म छिरिङ।
तर नेक्स्ट टाइम हुन्छ नि डेंगु पहिलोपल्टको तुलनामा बढी खतरनाक हुने चाहिँ दोस्रो पटक हो। अनि फेरि नेक्स्ट टाइम चाहिँ डेंगु चाहिँ भयो भने चाहिँ it's more epidemic, more severe dengue, more warning type हुन्छ। यो चाहिँ life cycle of Aedes mosquito हो। जस्तै हामीले वासस्थलको कुरा गऱ्यौँ, कहाँ कहाँ एडिज मस्किटो लामखुट्टे भेटिन्छ, त्यो भेटिएको ठाउँमा 800देखि हजारवटा अन्डा पार्छ नि त भन्यौँ हामीले। यो चाहिँ फोटो मात्र हो, किनभने त्यो पानीमा आँखाले नदेखे तापनि या देखे तापनि यो एडिज मस्किटोले कसरी लाइफ साइकल मेन्टेन गरिरहेको छ विदिन 8 to 10 डेजमा, 8देखि 10 दिनभित्रमा एउटा फिमेल मस्किटो पोथी प्रजातिको एडिज मस्किटोले चाहिँ अन्डा दिन्छ।
के अरे टी बनाउने कि कफी बनाउने, के बनाउने? कफी
अन्डा दिएको 2-3 दिनमा लार्भा बन्छ, लार्भा दिएको केही दिनमा प्युपा बन्छ र केही दिन 1-2 दिनमा त्यो चाहिँ एडल्ट बन्छ र डेंगु भाइरस सार्न सक्षम हुन्छ।
एउटा यो के अरे कसलाई पठाइदिनु, पुग्दैन पुग्दैन ल यो सबैलाई खुवाइदिनु त के भएर ल खुवाइदियो भने
भने चाहिँ हामीलाई रोकथामको लागि यो इम्पोर्टेन्ट भयो है। लार्भल स्टेजमै जति लार्भा छन् त्यो डिस्ट्रोय हुनु पऱ्यो, एग्स डिस्ट्रोय हुनु पऱ्यो, मच्छर देखेर मच्छर मात्रै स्प्रे सर्केर भएन भने चाहिँ कहाँनिर यो डेंगुको यो एडिज मस्किटोको चाहिँ लार्भा र एग्सहरू पाइन्छ, जहाँ भेटिन्छ, जुन वासस्थलको कुराहरू गऱ्यो हो त्यो ठाउँमा चाहिँ हामीले मेन एक्ट गर्दा चाहिँ राम्रो हुन्छ।
आइरहनु भएको छ। अब बन्द गरिदिउँ त। हामीले
मस्किटो मात्रै मारेर खासै फाइदा हुँदैन है त।
नखुवाउने
यो लार्भा नै हो, अहिलेको एडिज मस्किटोको लार्भा हो है, यो पानीमा देखिन्छ।
मान्छेले
अहिलेसम्म हामी मस्किटो लामखुट्टेको बारेमा कुरा गऱ्यौँ, एडिज मस्किटो, एडिज एजिप्टिस अर एलेप्टिस गर्छ। अब चाहिँ भाइरसको कुरा गर्छु। यो मस्किटोले चाहिँ, यो लामखुट्टेले कुन चाहिँ भाइरस सार्छ र कसरी सार्छ? भाइरस सार्ने भनेको डेङ्गु भाइरस हो। यो डेन, यस्तो सर्कलमा डेन भन्छौँ डेङ्गुलाई चाहिँ।
प्रेसरको औषधि खानुभएको छ?
डेन 1 2 3 4, 4 प्रजातिको हुन्छ।
प्रेसरको औषधि खानुभएको छ? खाँदैछ? प्रेसर अहिले पनि बढी छ तपाईँको?
यो भाइरस 4 प्रजाति हुन्छ, कहीँ कहीँ 5 पनि भनेको देखिएको छ, तर मेनली 4 नै हो। र हाम्रो नेपालमा यो साउथ इस्ट एसियन कन्ट्रीमा चाहिँ 1 र 2 चाहिँ बढी देखिन्छ।
अहिले पनि तपाईँको 150मा छ, बढी नै छ कि अहिले खाएर पनि बढी छ।
ठिक छ, अरू जुनसुकै प्रजातिले टोक्न सक्ने, यो सर्न सक्ने सम्भावना हुन्छ।
कति हुनुपर्ने त्यो चाहिँ? 120, 25, 30सम्म हुनुपर्छ।
लामखुट्टेकोबाट डेङ्गु रोग सर्ने तरिका कसरी सर्छ त भने कुनै डेङ्गु सङ्क्रमित व्यक्ति छ, इन्फेक्टेड पर्सन छ, त्यसलाई इन्फेक्टेड मस्किटोले टोक्छ भने त्यो मस्किटो इन्फेक्टेड मस्किटो हुन्छ।
तपाईँ अलि पछि हामी कहाँ भेट्न आउनुहोस्, तपाईँलाई त्यहाँ छारी कलममा आएर जाँच गर्नुपर्छ तपाईँलाई है।
टोकेको छैन भने त्यो मस्किटोले टोक्दा त केही पनि हुँदैन। सङ्क्रमित व्यक्तिलाई टोकेपछि त्यो मस्किटो आफ्नो इन्फेक्टेड सङ्क्रमित मस्किटो हुन्छ, उसकोमा भाइरस, डेङ्गु भाइरस हुन्छ।
छारी कलममा आउनुहोस्, यो लिएर जानुहोस्, यहाँ फोन गर्नुहोस्।
हो त्यसले चाहिँ हेल्दी मान्छे जगिङ गर्दै
यो मांसाहारको कारणले हाम्रो मानव शरीर, किनभने हाम्रो मानव शरीर यो हामी मान्छेले डिजाइन गरेको होइन, मान्छेको योजनामा, मान्छेको आइडियामा यो बनेको हाम्रो शरीर होइन। यो बनेको छ सृष्टिकर्ता प्रकृतिको निर्देशनमा, प्रकृतिको डिजाइनमा बनेको छ हाम्रो मानव शरीर। र प्रकृतिले नै हामीलाई निर्दिष्ट गरेको छ हामीले के खाने, के कस्तो जीवनचर्या हामीले अपनाउने भन्ने कुरा प्रकृतिले निर्दिष्ट अलरेडी गरिसकेको छ। त्यस कारणले मेरो त अध्ययन अनुसार, मेरो बुझाइ अनुसार मानिस शाकाहारी हो भनेर धेरै मान्छेहरू भन्छन्, तर मेरो अध्ययनमा, मेरो बुझाइमा त अझ मानिस फलाहारी हो। फल बाहेक मानिसले कुनै पनि खाद्य कुरा बिना हतियार र बिना प्रशोधन खान सक्दैन। फल मात्रै एउटा त्यस्तो चिज हो जसलाई मानिसले रुख चढ्न सक्छ, टिप्न सक्छ, स्वादपूर्वक खान सक्छ र 5 मिनटभित्रमा, 10 मिनटभित्रमा आफ्नो रगतलाई उसले इनर्जी दिन सक्छ र त्यो रोगविहीन छ, त्यो चाहिँ रोगविहीन छ, हानिविहीन छ र अर्को कुरा पापविहीन पनि छ। र अरू कुराहरू भनेको हामीले पछि सिक्दै गएको कृषिको विकास सँगसँगै आगोको आविष्कार सँगसँगै हामीले सिक्दै गएको कुराहरू हो। हामीलाई भोक लाग्यो भन्दामा हामीले 1 किलो धान हामी चपाएर हाम्रो भोक मेटाउन सक्दैनौँ। त्यस कारणले धान पनि हाम्रो प्राकृतिक आहार होइन वास्तवमा भन्ने हो नि, तर केही मात्रामा हामीले खान सक्छौँ, वैकल्पिक मात्रामा खान सक्छौँ, वैकल्पिक रूपमा हामी खान सक्छौँ। मासु त झन् हाम्रो हुँदै होइन, हाम्रो प्राकृतिक आहार हुँदै होइन, किनकि हामीले एउटा कुखुरो पनि हामीले मारेर खान सक्दैनौँ। त्यो न हामी मारेर खान सक्छौँ बिना हतियार है, हतियार प्रयोग गरेर त हामी खान सक्छौँ, त्यो बिना हतियार, बिना प्रशोधन, बिना मसला, बिना नुन, बिना आगो, बिना भाँडाकुँडा हामी मासु हामी खान सक्दैनौँ। त्यसकारणले यदि जब इन्जिनियरले गाडी बनाउँदाखेरि यो गाडीलाई पेट्रोल हालेर चलाउनु भनेर डिजाइन गरेको छ भने त्यो गाडीमा हामीले मट्टीतेल हालेर चलायौँ भने त्यो गाडी चल्न त सक्छ, तर त्यसको इन्जिनको आयु कति लामो हुन सक्ला, त्यसले इन्जिनलाई कति दीर्घ जीवन दिन सक्ला, त्यो प्रश्न चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरेर प्रकृतिले हामीलाई फलाहारी बनाएको छ, शाकाहारी बनाएको छ भने त्यति बेला त्यो अवस्थामा हामीले मासु खाएर हाम्रो शरीरलाई हामीले कति कल्याण गर्न सक्छौँ होला र त्यो शरीरलाई हामीले कति दीर्घ जीवन दिन सक्छौँ होला। क्यान्सर वास्तवमा सरुवा रोग होइन, यो शरीरको कमजोरी हो होइन। यो सर्न किन सर्दैन भन्दाखेरि चाहिँ त्यो आहारसँग रिलेटेड भएर आफैले आफ्नो शरीरलाई आफैले दिएको वातावरणको अध्ययनले, वातावरणको कारणले उब्जिएको चिज भएको कमजोरी वा रोग भएको कारणले त्यो अरूलाई सर्दैन। र त्यो नसर्नको लागि हामीले अब लागिसकेपछि त्यो निर्मूल हुन नसक्ने कुरा एकदम गाह्रो भइ नै हाल्यो। त्यसकारणले हामीले रोग लाग्नुभन्दा अगाडि नै हामीले आहार, जनजीवन, मतलब जीवनचर्या, दिनचर्या र आफ्नो विचार होइन, अरूसँगको व्यवहार हामीले त्यो गर्दै जानु पर्यो।
डेंगु सम्बन्धी चाहिँ नि दुई तिनवटा कुरा असाध्यै अनिवार्य रूपमा बुझ्न पर्ने महत्त्वपूर्ण कुरा देखिन्छ। एउटा तपाईँको जुन डेंगु भनेर हामी तर्सिरहेका छौँ बेसकन, त्यो त्यति तर्सिनु पर्ने रोग होइन रहेछ। मैले धेरै ठाउँमा भाग लिएँ, धेरै अनुसन्धान गरेँ। अब सबैभन्दा यो रोगले यो रोगले सबैभन्दा सताइरहेको चाहिँ के छ भने यो रोग जति खतरनाक होइन, हामीले चाहिँ त्यसलाई खतरनाक देखेर सताइरहेको, यो त्यति खतरनाक होइन रहेछ। यो भइहाल्यो भने पनि यसले ज्वरो आउँछ, त्यो ज्वरो चाहिँ नि अलि टेम्परेचर बढी आउँछ र बान्ता हुने यता हुने त्यसको सङ्क्रमित भए बेला हुन्छ। तर चाहिँ डेंगु लागेपछि हामीलाई चाहिँ के भएको छ भने डेंगु लागेपछि बाँच्न नै गाह्रो छ कि भन्ने कुरा त्यो होइन, त्यो त्यस्तो खालको पनि होइन र त्यस्तो सरुवा रोग त्यस्तो सङ्क्रमण पनि होइन। अब अलिकति बुझ्नमा हामीलाई चाहिँ अलिकति गाह्रो भएको छ। र यसको फेरि उपचार तपाईँको बुझ्दै नबुझिकन अहिले दौडादौड काठमाडौँमा चाहिँ नि सबै टेकु अस्पतालमा दौडादौड गरेर जानुभएको छ। तर यसको उपचारको विधि के पनि छैन। यहाँ मात्र होइन, विश्वमै यो सिङ्गापुरबाट आएको हो। सिङ्गापुरमा नि व्यापक छ, यो इन्डियामा नि व्यापक छ, एसियाभरि यो व्यापक रूपले आएको छ। तर चाहिँ नि के भन्नु होला भने त्यहाँ पनि यसको चाहिँ त्यस्तो औषधि नयाँ औषधि अन्त गएर चाहिँ औषधि पाइने या नपाइने भन्ने छँदै छैन। यसको औषधि भनेकै तपाईँको 5-7 दिन फुल रेस्ट गर्ने, झोलिलो पदार्थ खाने। फेरि झोलिलो पदार्थ भन्नाले हामीलाई फेरि गलत अर्थ के भने पानी खाने बेसकन भन्नु, पानी खानु हुँदैन धेरै। झोलिलो पदार्थ भन्नाले चाहिँ त्यो झोलिलो पदार्थ खान पर्यो जसले चाहिँ तागत पनि दियोस्। भन्नु खोजेको मतलब अब बुझ्नु पनि जुसहरू भए, अब सुपहरू भए, यस्ता चिज खानु पर्यो जसले चाहिँ तागत पनि दिने, झोलको मात्रा पनि पुग्ने। झोलिलो भनेर पानी बेसकन खाने होइन यो रोग लागेपछि। अनि रेस्ट गर्ने र औषधि भनेको अहिलेसम्म प्यारासिटामल बाहेक अर्को निक्लेकै छैन। तपाईँहरूलाई म भन्नु औषधि नै छैन। प्यारासिटामल खाने, रेस्ट गर्ने, नआत्तिने, झोलिलो कुरा खाने, यसको त्यतिभन्दा रहँदै रहन्छ। मैले धेरै हामीले चाहिँ नि अनुसन्धान गरिसक्यौँ, काहीँ कतै केही छैन। र पहिलो कुरो चाहिँ आजको लागि के भन्छु म भने, पहिला त हामीले के बुझ्नु पऱ्यो भने यसलाई आउन नदिनु पऱ्यो नि त। त्यो भएपछि के गर्ने भन्ने कुरा दोस्रो हो। रोग लागिसकेपछि के खाने भन्ने कुरा दोस्रो मात्रै हो। पहिलो कुरो यसलाई आउनै नदिने पहिलो कुरा हो। रोग लाग्न दिनै भएन। किन रोग लाग्नु पर्यो? रोग लगाएर के गर्ने, के औषधि खाने, कति रेस्ट गर्ने भन्नुभन्दा रोगै नलाग्नलाई के गर्ने भन्नेतिर सचेत हुनु पर्यो।
अब हेर्नुहोस्, तपाईँहरू सत्य अहिलेको त फिटनेस र मेन्टेनेन्स भनेर पुरा बिहान बिहान त मान्छेहरू जुम्बा, एरोबिक्स, डान्स होइन गरिरहेको छ, फिटनेस गरिरहेको छ। तर तपाईँ हामीले अलिकति यो हाई डाइट भएका खानेकुरालाई पनि विचार गरौँ, जसले गर्दाखेरि के हुन्छ तपाईँ हामीले बेलुकाको समयमा चाहिँ बेलुकाको समयमा 8 बजेभन्दा पछाडि अथवा लास्ट भनेको 9 बजेभन्दा अगाडि खाना खानुपर्छ। खाना खाने टाइम 3वटा टाइम हुने गर्छ। बेसिकली हाम्रो शरीरको यो मध्य प्रदेश एक्टिभ हुने समय भनेको 3वटा समय हुन्छ है। बिहान 7 बजेदेखि 9 बजीसम्म डाइरेक्ट तपाईँले हेभी खाना खानुहोस् भनेको अर्थ तपाईँको किङ साइज खाना खानुपर्छ भन्छ। तपाईँको चाहिँ के त राजाको जस्तो राजाकी स्टाइलले बिहानको खाना खानु पर्यो। प्रिन्सको स्टाइलले 1 बजेदेखि 3 बजेभित्र अगाडि नै तपाईँले के गर्नुपर्छ, तपाईँले अरू लन्चहरू के खाने हो त्यो खाइसक्नुपर्छ। र बेलुका चाहिँ 7 बजेदेखि 9 बजेभन्दा अगाडि नै तपाईँले डिनर गरिसक्नु पर्ने हुन्छ। यो 3 टाइम तपाईँले मिलाएर खानुभयो भने ग्यास्ट्रिक भन्ने जात तपाईँलाई भएछ भने मलाई आएर सोध्नुहोस् क्या, हुँदै हुँदैन।
अब 25 वर्षको उमेरमा मलाई यो समस्या भएको, 25 वर्षको उमेरदेखि करिब करिब 6-7 वर्षको उमेरसम्ममा धेरै त होइन 8 लाख रुपियाँ जति खर्च गरेको रहेछु। त्यो 8 लाख रुपियाँ खर्च गर्ने बेलासम्म त्यतिभन्दा बरु अगाडि मिठो मिठो राम्रो राम्रो खाएको भए त बुद्धि नभएको नि त्यति बेला राम्रै हुने रहेछ नि, मेरो यो पञ्चर नहुने रहेछ नि त भन्ने कुरा मलाई त्यहाँबाट ज्ञान आयो। त्यस कारणले हामीले अहिले जे जति खान्छौँ जे जति गर्छौँ शुद्ध छानेर खाउँ। 1 रुपियाँ महँगो होला भोलि, अहिले 1 रुपियाँ पनि किन महँगो भएको भन्दाखेरि उही हामी जस्तै बेकुफ दुई चारजनाले गरेर मात्रै हो क्या। अर्ग्यानिक चाहियो मलाई भनेर हजुरहरू पनि यसो जाँदाखेरि त्यो सागसब्जी किन्न जाँदाखेरि पनि तेरो यो गोलभेडा अर्ग्यानिक हो कि होइन, अर्ग्यानिक हो भने लान्छु नत्र भने लान्न त भन्यो भने उसले ए यो त आज भर्खरको एकदम लोकल अर्ग्यानिक हो भनेर भन्छ। अनि लो अर्ग्यानिक हो भने प्रमाणपत्र देखा तुलु भनेर भन्नु पर्यो। अहिले अर्ग्यानिकको नाउँमा यति विकृति भएको छ, त्यो विकृतिलाई ख्याल गरेर यहाँ तपाईँ हामीले त्यो गर्न थाल्यौँ भने भोलि त्यसले आज चिट गर्न थालेको छ, त्यसले झुक्क्याउन थालेको छ, त्यो झुक्क्याउने मान्छेहरू अब हट्दै जान्छन्।
धन्यवाद। ग्रहण गर्नका लागि।
आज क्यान्सरहरूको आज दर्जनौँ समस्याहरू उत्पादन भएको छ। आज क्यान्सर केयर नेपाल किन स्थापना हुँदैछ, त्यसको कारण के थियो, यसले कार्य के गर्दै आएको थियो र कसरी स्थापना हुन पुगेको छ। आज क्यान्सर विरुद्धको सेवा गर्दा गर्दै सीता भट्टराईले आज क्यान्सर केयर नेपालको स्थापना गर्न पुगेको छौँ। यसको इतिहास, यसको पृष्ठभूमिहरू धेरै छन् र मेरो विशेष नाम ज्ञानबहादुर लामा, म होलिस्टिक होल ग्रुप प्राइभेट लिमिटेडको म एमडी मार्केटिङ डाइरेक्टरको रूपमा काम गर्दै आएको छौँ र सीता म्यामसँग हामी धेरै रिलेसनद्वारा भएर चाहिँ आज धेरै समाजसेवीको रूपमा खडेको छौँ। समाज जसरी हुन्छ आज स्वस्थ अभियान, स्वास्थ्यकर जीवनशैलीतिर लैजाउँ। आज मानिसले धेरै कुरा बदलेको छौँ।
सम्पूर्ण आज उपस्थित महानुभावहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हाम्रा विज्ञहरूले सबै मलाई भनौँ भनौँ लागेको कुराहरू पहिल्यै भनिसक्नु भएको छ र म चाहिँ अलिकता के जोड्न चाहन्छु भने क्यान्सर र डेङ्गु को विषयमा आज हाम्रो कार्यक्रम भएको हुनाले क्यान्सर र डेङ्गु छुट्टै छुट्टा रोग भए पनि तर हामीलाई लाग्ने तरिका भने एउटै हो। हाम्रो शरीरमा इम्युनिटी पावर, रोग प्रतिरोधात्मक क्षमता कम भयो भने हामीलाई डेङ्गु पनि लाग्छ, क्यान्सर पनि लाग्छ, विभिन्न भाइरसहरूले एट्याक गर्छ, विभिन्न तपाईँको रोगहरूले एट्याक गर्छ। त्यो भनेको चाहिँ हामीले रोग प्रतिरोधात्मक क्षमता बढाउनुपर्छ। रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि हामीले जहिले पनि अर्ग्यानिक स्वच्छ खाने कुराहरू खानुपर्ने हुन्छ र त्यस के खाने भन्ने बारे त हाम्रो विज्ञ मित्रहरूले पहिले नै भनिसक्नु भएको छ र म अझै थोरै के जोड्न चाहेँ भने सबै धेरै कुरा भए तर जमराको कुरा जोड्न चाहन्छु है। यो जौ गहुँबाट अर्ग्यानिक जौ गहुँबाट उमारिने जमरा बाटै आफूले नयाँ जीवन पाएको भएर म यसलाई अहिले व्यावसायिक रूपमा गरिरहेको भएर मैले धेरै बोलिरहँदा व्यावसायिक प्रचार गर्यो भन्ने पनि हुनसक्छ होइन। र मैले साँच्ची नै भन्नुपर्दा मैले व्यावसायिक प्रचार होइन, मैले समाजसेवा, समाजको लागि यसले साँच्चीकै हित गर्ने भएको भएर मैले जमराको बारेमा थोरै जतिजनाले सुनिरहनु भएको छ हजुरहरूलाई भन्न चाहन्छु। विशेष गरेर क्यान्सरको लागि जमरा उपयुक्त छ भनेर धेरैचोटि भनिसकेँ, तर डेङ्गुको लागि अघि भर्खर हामीले डाक्टर साहब डेङ्गुको विशेषज्ञले पनि हामीलाई धेरै स्लाइड गरेर देखाउनु भयो। त्यहाँ मेवाको कच्चा पातबाट प्लेटलेट छिट्टै बढ्छ भनेर देखाउनु भयो। मेवाको पातबाट भन्दा कैयौँ गुणा प्लेटलेट चाहिँ तपाईँको जमराबाट बढ्छ। र यदि तपाईँको घर छिमेकमा अथवा आई आफन्त तपाईँले सुनेको कोही व्यक्तिहरूलाई डेङ्गु लागेको छ, प्लेटलेटको कमी छ भने अर्ग्यानिक जमराको जुस खुवाएर हेर्नु। मेरो अनुभव छ, 2 देखि 3 डोज खुवाउँदाखेरि 5000देखि 7000सम्म प्लेटलेटको वृद्धि हुन्छ। र यदि तपाईँ साँच्चीकै प्रत्यक्ष हेर्न चाहनुहुन्छ भने डेङ्गुको बिरामी जसको प्लेटलेट कम भएको छ उहाँहरूलाई लिएर हामीसँग प्रत्यक्ष उपचार गराएर हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै सत्य कुरा हो र हामी आफ्नो आँखाले देख्न सक्छौँ यसमा भएको परिवर्तन है। त्यस्तै गरेर साथीहरूले हाम्रो अर्ग्यानिकको सरले अर्ग्यानिकको कुरा गर्नुभयो, विभिन्न क्षेत्रका विज्ञहरूले विभिन्न कुराहरू त तपाईँहरू माझ पस्किसक्नु भएको छ। मेरो चाहिँ आज भागमा के परेको छ भने हजुरहरूलाई टाढा टाढाबाट बोलायौँ, कति समयहरू तपाईँको समयको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो र यहाँसम्म आएर हामीलाई साथ सहयोग गर्नुभयो। यो पनि एउटा ठुलो समाजसेवा हो। हजुरहरूलाई मेरो अन्तर हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै मैले आजको यो कार्यक्रम।
धन्यवाद।
हामीलाई सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।